त्यो कुन चाहिँ हुकुमवासी? त्यो के राजा ज्ञानेन्द्र आएर त्यहाँ बस्छ? त्यो मिनबहादुर गुरुङ आएर त्यहाँ बस्छ? कुनै मन्त्रीहरू चाहिँ के बालेन शाह गएर त्यहाँ बस्छ? रवि लामिछाने गएर त्यहाँ बस्छ? ठुल्ठुलो नेताहरू गएर त्यहाँ बस्नु सक्छ त? हुकुमवासी हो भने, हुकुमवासी हो भने।
काङ्ग्रेस हेऱ्यो, एमाले हेऱ्यो, माओवादी हेऱ्यो, कसैले गरेन। यो घन्टीले गर्छ कि त्यही बातमा हामी लाग्यो।
तपाईँको आशालाई चाहिँ उहाँले ड्याम ड्याम हान्यो।
निराशा गरिदियो।
कसरी कहाँ गएर बस्ने? अब पानी मुनि बस्नु भएन, आकाशमा गएर उडेर बस्नु भएन, हाम्रो बस्ने बास छैन अहिले। कहाँ गएर हामीले खोज्ने यतिखेर तत्कालको लागि?
गरिब हुनु के यो देशको नागरिक होइन र? गरिबको चमेली सुन्दिन कोही छैन। आज सुन्ने र सुनाउनेहरू कहाँ छन्?
4 महिना पालेको कुखुराको त माया हुन्छ, अनि 25 वर्षसम्म यो बस्तीमा चाहिँ बसेका जनताहरूको आफ्नो सम्पत्तिको माया हुँदैन।
यत्रो धेरै भ्रष्टाचारी बलात्कारीलाई चाहिँ केही गर्न नसक्ने सरकार। आज जो छ गरिब सुकुम्बासी भूमिहीन, चाहे हुकुमवासी होस् चाहे जोसुकै होस् होइन, छानबिन गरेर आयोग बनाएर चाहिँ उहाँहरूले चाहिँ एउटा विकल्प निकालेर मात्रै अनि उहाँहरूले गर्नु पर्यो।
पहाडमा जमिन त कतिको सबैको छ, 5 रुपियाँ पनि 10 रुपियाँ पनि 20 रुपियाँ पनि जसको पनि छ। तर पहाडमा त के भनेदेखि त्यसले त खानु पुगेन नि हामीलाई।
नमस्कार आदरणीय दर्शक श्रोतावृन्द, आज हामी सुकुम्बासी बस्तीको सेरोफेरोमा आज हामी विशेष गरी यो बागमतीको किनारमा छौँ र यहीँ अगाडि हाम्रो प्रहरी बिट छ, प्रहरी बिट छ काठमाडौँ उपत्यकाको। र यहाँ आन्दोलन गर्ने हिसाबले आज माइती घरतिर जाने भन्ने निक्योल उहाँहरूले निकाल्नु भएको छ। सरकारले जुन सुकुम्बासी बस्तीहरू जुन हटाउने निर्णय गरेको थियो शनिबारदेखि, अझ त विशेष गरी शनिबारदेखि नै हटाउने, पुरै यो संरचनाहरू भत्काउने भन्ने किसिमको जुन निर्णय गरेको थियो, यसको विरुद्धमा चाहिँ धेरै सुकुम्बासीहरू चाहिँ उत्रेका छन्। र यसै सन्दर्भमा सुकुम्बासी का धेरै मान्छेहरूले, धेरै जनताहरूले, नागरिकहरूले चाहिँ हामीलाई यदि बस्तीहरू हटाइसकेपछि संरचनाहरू यदि हटाएर हामीलाई कतै पनि घर न ठेगानको बनाउने हो भने चाहिँ यो स्वीकार्य छैन। यदि यो हुने हो भने चाहिँ हामी आन्दोलनमा उत्रिन्छौँ। हामीलाई नागरिक मान्नु भएन, हामीलाई यसरी हामीले कुण्ठित पार्नु भएन, हामीलाई अनागरिक मान्नु भएन, हामीलाई अनागरिक घोषित गरिदिनु पर्यो। यो गर्यो भने चाहिँ नागरिक अधिकार चाहिँ खोसिन्छ भन्ने किसिमका कुराहरू, आवाजहरू उहाँहरूले उठाइराख्नु भएको छ। 11 साल
यो क्षेत्रमा बसोबास गर्दै आउनुभएको कति कति वर्ष जति भयो तपाईँलाई?
20-21 वर्ष नै भइसकेछ। वीरेन्द्र ज्ञानेन्द्र गादी छोड्यो चैत वैशाखतिर, हामी पुसमै आएर एक गतेदेखि नै बसेको।
भनेपछि राजाको पालादेखि नै तपाईँ बस्दै आउनुभएको यता?
राजाको पालो ज्ञानेन्द्र थियो, वीरेन्द्र त मरिसकेको थियो।
अनि सुकुम्बासीको नाममा हुकुमबासीहरू हटेर बसेका छन् भन्ने छ, के छ यस विषयमा?
अब ठिक छ, यो मेरो छानबिन गर्ने मेरो अधिकार छ छैन, सरकारको काम हो।
धेरै जसो सुकुम्बासीहरू नै छन्।
मलाई के थाहा?
गाँस बासको व्यवस्था गर्नुपर्छ, आवासको व्यवस्था।
हाम्रो घाँस बास कवास शिक्षा रोजगारको ग्यारेन्टी गर।
भोलि छोड्नुहुन्न यो ठाउँ।
कहाँ कसरी छोड्ने बाबु?
अनि कसैले त सामान सारिसक्यो नि त बुवा,
अब जसले सारे सारे, मेरो कहीँ केही छैन, हामी कहाँ जानु?
त्यो सार्नेलाई चाहिँ के भन्नुहुन्छ त फेरि?
अब म केही भन्दिँदैन, मैले देखेको पनि छैन, केही गरेको पनि छैन। अब कोही मानव मानवै हो। अब त्यो मानव आएर दुई दुई रुइरहेको थियो, बास पाऊ बास पाऊ बास दियो, यिनीहरूले मेकिन गरेर यिनीहरूले तर्सेर भाग्यो। हामी कहाँ भाग्नु?
अब पहिला हामीलाई अब गरिब दुखीलाई सबलाई हेर्छु यस्ता उस्ता भनेर बालेन सरकारले उ गरेर झापामा गएर उ गरेर झापा लिगुमा गएर म डोजर लाउन आउने होइन, यहाँ म सुकुम्बासीलाई लाल पूर्जा दिन आउने आएको हो भनेर भनी भनी उ गरेर सब नेपालभरिको।
भनेपछि तपाईँहरूलाई झुट्टो आश्वासन दिइयो।
हजुर हजुर, अब त्यस्तो झुट्टा गरेर हामीलाई
के त्योभन्दा पहिला लाल पूर्जा दिन्छु भनेर आश्वासन दिनुभएको थियो उहाँहरूले?
हजुर हजुर। अनि अहिले हामीले अब आएर 15 दिन पनि भएको छैन उहाँ सरकारमा जानुभएको, हामीले 15 दिनमा आएर एक्कासी अब बेलुका अब 9 बजे आएर भोलि 7 बजेसम्ममा घर खाली गर,
तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको नागरिक अधिकार चाहिँ खोज्न खोजेको हो जस्तो लाग्छ कि या सरकारले अझै व्यवस्थित तरिकाले तपाईँहरूलाई चाहिँ व्यवस्थित तरिकाले बस्नको लागि आवासको व्यवस्था गर्न लागेको हो जस्तो लाग्छ?
त्यो हामीलाई त्यो व्यवस्था गर्छ जस्तो लाग्दैन। हजुर लाग्दैन, एउटा विश्वास केही रहेन।
लाग्दैन है?
हेर्नुहोस्, हामीलाई एउटा विश्वास गर्ने भए हामीलाई तत्काल यसो गर, यसरी घर खाली गर भन्ने थिएन होला।
हजुर
उहाँहरूले अब पहिल्यै गरेर 1-1.5 महिनाको टाइम राखेर यसरी गर्नुपर्छ, तिमीहरू अब ठाउँ खोजा सामान सारा भन्नुहुन्थ्यो होला।
हजुर हजुर
तर हामीलाई एक्कासी अब बेलुका 9 बजे आएर भोलि 7 बजे बेलुका 7 बजीसम्म अब घर खाली गर, सामान आफ्नो आफ्नो बालबच्चा कता कता उयो गर्नु भनेपछि हामीलाई त्यो लागेन। हजुर, त्यो एउटा पनि विश्वास लागेन यहाँ अहिले नयाँ सरकारको। हामीलाई अब जे भयो भने हाम्रो यहाँ हाम्रै नेपालमा हुनु पर्यो, बस्ने बास खाने बास।
हजुर।
राम्रोसँग सुरक्षितसँगले राखिदिनु पऱ्यो उहाँले। अब एक्कासी अब आएर चाहिँ अहिले तुरुन्त खाली गर भनेर चाहिँ हामी अहिले कहाँ खोज्नु? अब रुखको मुनि बस्दा पनि हामीले रुखको मुनिबाट पनि खेदाउने भयो। अनि हामी कसरी कहाँ गएर बस्ने? अब पानी मुनि बस्नु भएन, आकाशमा गएर उडेर बस्नु भएन, हाम्रो बस्ने बास छैन अहिले। कहाँ गएर हामीले खोज्ने यतिखेर तत्कालको लागि? अब त्यो मिल्दैन हजुर। अब त्यो चाहिँ अब सरकारले अब के गर्नुपर्छ भन्ने कुरो अब उहाँलाई नै जान्नु छ।
यो माइती घरमा जाने कुरामा पनि छ होइन, एकदमै यसको आवाजको लागि चाहिँ यसमा चाहिँ तपाईँको के छ?
हजुर
तपाईँ पनि यो एक ढिक्का भएर यो आन्दोलन गर्न अब यसको लागि सरकारले गरेन भने तपाईँहरू के माइती घरमा जाने हो?
होइन, जानुपर्छ हजुर, त्यो त जानैपर्छ सब अब जनतामा।
आफ्नो रोजीरोटीको लागि भए पनि खानको लागि भए पनि गर्नै पर्यो है।
हजुर हजुर पऱ्यो हजुर, पऱ्यो, त्यो त गर्नै पऱ्यो। अब जसरी पनि अब सबले अब दुःख दिएपछि अब सब जान साथीभाइ जाने भएपछि जानै पऱ्यो। अहिले अब दिनभरि त होला, अब बेलुकाको सामान कहाँ लगेर सार्ने के गर्ने त्यो थाहा छैन हजुर। अब हेर्नुहोस्, मलाई अरू कुरो केही पनि चाहिएन हजुर।
हजुर
अब मलाई यहाँ बसेको ठाउँबाट अब सार्ने हो भने मेरो अब छानबिन गर्नुहोस् उहाँले। मेरो नाममा एक चिम्टी माटो रहेछ भन्ने कुरो रहेछ भने उहाँले मलाई मेरो जिन्दगीभर जेलमा लगेर राखोस्, तर म त्यस्तोमा छैन, म हुकुमवासी पनि होइन, मेरो नाममा एक चिम्टी माटो पनि छैन।
हजुर
हाम्रो लागि चाहिँ अब त्यो उहाँले जहाँ लगेर राख्यो भने अब गरेर अब हामीलाई सुरक्षितसँगले राखिदियोस्, बस्ने बास घाँस त्यति भएपछि भयो, अरू कुरो मलाई चाहिँ।
हजुर, त्यो भएपछि भयो।
देख्नु भएको छैन भने त यो सरकारले सरासरी यो सुकुम्बासी बस्तीसँग धोकाधडी गरे। हामी हिजो पनि विरोध गरे हो, आज पनि विरोध गर्छु, भोलि पनि हामी आउँछौँ यहाँ विरोध गर्छौँ। उहाँहरूलाई व्यवस्थापन गरेर स्वीकार्य हुन्छ, व्यवस्थापन गरेन भने कसले स्वीकार्छ? यहाँ पहिले आइडेन्टिफाई गर्नु पर्यो कति घर छन् भनेर, वास्तवमा सुकुम्बासी हो कि होइन भनेर।
हजुर हजुर।
धेरैजना यहाँ सुकुम्बासी हुन पनि सक्छ, धेरैजना नहुन पनि सक्छ। यदि वास्तविक सुकुम्बासी हो भने उसको पहिचान गरेर कुनै न कुनै ठाउँमा जग्गा हुन्छ कि घर हुन्छ त्यो हस्तान्तरण गर्नु पर्यो। अथवा अहिले लजको जुन एउटा के भन्छ एक्जाम्पल दिइरहेछ त्यहीँ लानु पर्यो भने सरकारको प्रतिनिधि यहाँ आउनु पर्यो। फलानो फलानो यहाँ सुकुम्बासी हो, फलानो सुकुम्बासी होइन भनेर त छानबिन गर्न त सरकारले सक्छ नि, सरकारसँग रिसोर्स छ नि, त्यो रिसोर्स युज गरेर यहाँबाट लानु पर्यो। होइन भने जथाभावी सरकारले हामी फलानो ठाउँमा राख्छौँ, फलानो ठाउँमा अप्सन दिन्छौँ भनेर अनि यहाँबाट बस्ती तोड्ने, त्यस पछाडि फलानो ठाउँमा पनि नदिने, यहाँ पनि नदिने हो भने यो राज्यको जनता हो नि। गरिब हुनु के यो देशको नागरिक होइन र? यही देशको नागरिक हो। गरिब हुनु भनेको के यहाँको नागरिकलाई कुनै बाहिरबाट आएर यहाँ बसेको हो र? त्यति मात्रै होइन, बालेनले नै दुईवटा कुराहरू भने हो, त्यो मलाई अहिले झलझली याद आउँछ होइन। एउटा मलाई बाँच्न देऊ सरकार भनेर गीत गाएको रहेछ, अर्को एउटा गीत गाइरहेछ गरिबको चमेली सुन्दिन कोही छैन। आज सुन्ने र सुनाउनेहरू कहाँ छन्? त्यसको खोजी गरिदिने हाम्रो यो सबै सम्पूर्ण आदरणीय पत्रकार मित्रहरूलाई भन्छौँ।
भनेपछि गीतहरू मात्रै गाइए, व्यावहारिक रूपमा लागू भएन। तपाईँहरूको मूल समस्यालाई
व्यवहारिक रूपमा लागू भएको भए वीरगन्जको तहस नहस हुने थिएन। व्यवहारिक रूपमा लागू भएको भए 100 रुपियाँको भन्सार तिरेर जनता त्यत्रो तराईमा त्राइमान हुनुपर्ने थिएन। त्यसकारण सरकारसँग अहिले पनि समय छ, सजग हुने बेला छ, जनतालाई आक्रोशित नगरोस्। बोर्डर एरियामा जानुहोस् न, बोर्डर जोगाउने भनेको कसले? बोर्डरमा बस्ने जनताले होइन। अनि त्यही जनताले 100 रुपियाँको चिनी ल्याउन पाउँदैन, त्यही जनताले 100 रुपियाँको दुध ल्याउन पाउँदैन, त्यही जनताले 100 रुपियाँको पिठो ल्याउन पाउँदैन भने के को लागि जनता बोर्डरमा सुरक्षा गरेर बसिराख्ने हो? अहिले तराईलाई दुख्दाखेरि, बोर्डरलाई दुख्दाखेरि काठमाडौँमा दुखा छ। त्यसकारण सरकारले टाइममै सोच्नुपर्ने बेला भएको छ।
4 महिना पालेको कुखुराको त माया हुन्छ, अनि 25 वर्षसम्म यो बस्तीमा चाहिँ बसेका जनताहरूको आफ्नो सम्पत्तिको माया हुँदैन।
मानेको छैन नि त। तर तपाईँले जबरजस्ती यो गरिबहरूको बस्तीमा, अनाथहरूको बस्तीमा यहाँ आएर तपाईँले यो को सक्कली को नक्कली नछुटाइकन तपाईँले डोजर लाउने, हिंसाको प्रयोग गर्ने, है शक्ति छ भन्दैमा शक्तिको दुरुपयोग गर्ने भन्ने कुरा त राम्रो भएन नि त।
अनि बिना तपाईँको तयारी, बिना तपाईँको व्यवस्थापन, बिना सरकारले यसरी गर्न मिल्छ? त्यसो भएको हिसाबले हामीलाई हाम्रो विद्यार्थी सङ्गठनहरू मलाई प्रतिबन्ध लागेको छ। हामी देशव्यापी रूपमा विद्यार्थीको आन्दोलन गरिरहेका छौँ।
हामीले प्रतिकार होइन, हामी त ऐक्यबद्धता हो।
सँगसँगै हामी के भन्छौँ भने यो सरकारलाई, यो सरकार जनताको सरकार हो भने, यो जनता गरिब निमुखाहरूको अभिभावकत्व गर्ने सरकार हो भने यसले सुकुम्बासीहरूको व्यवस्थापन गर्नुपर्छ।
हामी प्रतिकार गर्ने होइन, हामी शान्तिपूर्ण ढङ्गले यो समस्याको समाधान गर्नुपर्छ, संवाद मार्फत समाधान गर्नुपर्छ भन्ने हो। हाम्रो काम प्रतिकार गर्ने होइन, तर हाम्रो यो उहाँहरूको जुन अधिकार छ त्यसमा हाम्रो ऐक्यबद्धता छ।
20, 25, 30, 40, 50 वर्ष जुन सुकुम्बासीको रूपमा बसिरहेका छन् यी सुकुम्बासीहरूलाई पुनर्स्थापना अथवा कुनै व्यवस्थापन, अन्यन्त्र व्यवस्थापन नगरिकन हटाउने कुरा यो निन्दनीय छ। यसको खेद प्रकट गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ। र म यो सुकुम्बासीहरू के भन्छु भने देशैभरिमा यो सरकारका विरुद्धमा अब सङ्घर्ष गर्नुपर्छ।
1000 दिनमा म सुकुम्बासी समस्या पहिला प्राथमिकता मैले सुकुम्बासीलाई दिएको हो, हामीलाई भोट दिनुहोस् भनेर भनेको हो कि होइन?
उहाँले यसको जवाब दिनुपर्छ होइन। 1000 दिनभित्रमा छानबिन गरेर हुन्छ कि उनीहरूलाई व्यवस्थापन गरेर हुन्छ कि कसरी हुन्छ, उहाँले समाधान गर्नुपर्छ। यदि उहाँले बिना समाधान बिना विकल्प चाहिँ डोजर लगाउनु भएछ भने योभन्दा फेरि दुर्भाग्य अरू केही पनि हुने छैन। हिजो जनता नै हुन्, उहाँहरूलाई उहाँ पुर्याउने पनि तिनै जनता हुन्, भोलि झार्ने पनि तिनै जनता हुन् होइन। पहिला गएको सरकारले पनि यिनै कमजोरीले गरिबीलाई नहेरेकोले गर्दाखेरि आज चाहिँ यो समस्या आएको हो होइन। अनि त्यही भित्रको सुकुम्बासी भित्रको ज्यादती, त्यही भित्रका मान्छेले चाहिँ जुन गरिब दुखीको सर्वहाराको खोल ओढेर उनीहरूको नाम बेचिन्छ। अनि जब त्यो पीडित छन् तिनीहरूलाई चाहिँ अनि जब आउने भयो अब दिने भयो भनेपछि लखेटिन्छ, दुनियाँ टर्चर दिएर दुनियाँ गाली गजल गरेर चाहिँ अलि हुकुमबासी भनिनेहरूले चाहिँ त्यसरी गरेको छ। छानबिन होस्, बिना छानबिन र बिना विकल्प यो डोजर मात्रै लागेछ भने भोलि यसको जिम्मा सरकारले लिनुपर्छ। यत्रो धेरै भ्रष्टाचारी बलात्कारीलाई चाहिँ केही गर्न नसक्ने सरकार, अनि उनीहरूको चाहिँ के छ के छैन भनेर छानबिन गरेर हेर्न नसक्ने सरकार। आज जो छ गरिब सुकुम्बासी भूमिहीन, चाहे हुकुमबासी होस् चाहे जोसुकै होस् होइन, छानबिन गरेर आयोग बनाएर चाहिँ उहाँहरूले चाहिँ एउटा विकल्प निकालेर मात्रै अनि उहाँहरूले गर्नु पर्यो होइन। तर त्यसै बिना विकल्प गएर चाहिँ त्यो बुढाबुढी केटाकेटी भोलि यो रोडमा रक्तपात भएर आए मऱ्यो भने यो जिम्मा सरकारले लिनुपर्छ।
बुढाबुढीहरू होला, तिनीहरू चाहिँ कहाँ जान्छ भनेको, कहाँ जान्छ? उनीहरूको त बस्ने ठाउँ छैन नि।
किन सुकुम्बासी भए पनि यही देशको नागरिक हो कि उनीहरू,
चाहे हुकुमबासी होस् चाहे ढुकुमबासी होस् होइन, चाहे सुकुम्बासी होस्, तर उसले भोलि चाहिँ कहाँ गएर बस्ने त? बस्ने ठाउँ हुनु पर्यो उसको। अब जमिन त पहाडमा जमिन त कतिको सबैको छ, 5 रुपियाँ पनि 10 रुपियाँ पनि 20 रुपियाँ पनि जसको पनि छ। तर पहाडमा त के भनेदेखि त्यसले त खानु पुगेन नि हामीलाई होइन। त्यसैले गर्दाखेरि चाहिँ तराईतिर झरे, काठमाडौँतिर आए, कुनै ठाउँमा के अरे कसैको जग्गामा या सरकारी जग्गामा कोही सुकुम्बासी गरिबहरू चाहिँ के भनेदेखि आएर बसेको छ भने पनि तिनीहरूलाई चाहिँ के भनेदेखि पालन पोषण, तिनीहरूलाई पढा शिक्षा, स्वास्थ्य दिने चाहिँ के भने सरकारको कर्तव्य हो। उसलाई दिनुपर्छ। त्यो जनतालाई चाहिँ के भने के को अभाव छ, उसलाई चाहिँ के भने रोजगारी छ कि छैन त्यो हेर्नु पर्यो सरकारले। सरकारले हेर्नु भनेको चाहिँ आमा बाउले छोराछोरीले हेरेको जस्तो नै हो। सरकार बनाउनु भनेको सरकारले यत्रो भोट किन दियो त भन्दाखेरि चाहिँ के भनेदेखि हाम्रो भविष्य केही बन्छ कि सरकारले बनाउँछ कि भनेर नै चाहिँ के भनेदेखि भोट दिएको हो होइन। घरिघरि चाहिँ के भनेदेखि भोट दिए, त्यस्तो चुनाव त कति आयो कति आयो। यसपालि त झन् मान्छे आक्रोश भएर चाहिँ के भनेदेखि जति भएको चाहिँ के भनेदेखि सबै टाकटुकै खाल्ला खुल्ला पनि भोट दिए, अर्को विपक्षीलाई पनि दिएन हो कि। त्यसैले गर्दाखेरि चाहिँ जनता भनेको छोराछोरी हो, छोराछोरीलाई बिचली पार्नु चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ मेरो पनि भनाइ छ
अबको 24 घन्टामा डोजर चल्नेवाला छ, सरकारले त्यो निर्णय पनि गरेको छ, यसलाई कसरी प्रतिवाद गर्ने?
होइन। अब गोली हान्न त पाएकै छ नि त, गोली त हानिराखेको पनि हो, सरकारले गोली हानिरहेछ नि, मान्छे मारिरहेछ। उसले पनि, यो सरकारले पनि मान्छे मार्ला, गोली हान्ला होइन, हान्छ, हान्यो भने त हानोस् न त, थापिदिनुपर्छ। आखिरी त के त एक दिन त मर्न नै पर्छ, एक दिन त मर्नै पर्छ नि मान्छे भएपछि त होइन।
मार्नकै लागि सरकार बनेको हो भने मारेर।
अब सरकारले व्यवस्था गर्नु सक्दैन, उनीहरूलाई बिचली पार्ने, उसको पढाइ बिग्रियो नि त्यो छोराछोरीको होइन। त्यो बुढाबुढी त बिचरा चाहिँ भने त्यत्तिकै सडकमै मर्ने भयो नि होइन। त्यसैले गर्दाखेरि चाहिँ उनीहरूको भविष्य के हो त, उनीहरूलाई कहाँनिर चाहिँ के भनेदेखि व्यवस्था गर्नुपर्ने, घर कहाँनिर छ, ऊ त्यो माथि घर पनि बनाइदिएको छ अरे, त्यहाँ लगेर राख्दा भइहाल्यो नि। सक्छ भने त्यहाँ लगेर राख्नु सक्दैन? एक परिवारले दुईटा कोठा दिने होइन, त्यहाँ लगेर पहिला राख्नु पर्यो, अनि त्यसपछि त्यो त आफै भत्काइदिइहाल्छ नि, किन के अरे जबरजस्ती गर्ने?
जस्तो सुकुम्बासीका नाममा हुकुमबासीहरू छन् होइन, धेरै ठाउँहरू जग्गा जमिनहरू ओगटेर बसेका छन् उनीहरू।
त्यो त भन्ने कुरा मात्रै हो होइन। त्यो कुन चाहिँ हुकुमबासी, त्यो के राजा ज्ञानेन्द्र आएर त्यहाँ बस्छ, त्यो मिनबहादुर गुरुङ आएर त्यहाँ बस्छ, कुनै मन्त्रीहरू चाहिँ के बालेन शाह गएर त्यहाँ बस्छ, रवि लामिछाने गएर त्यहाँ बस्छ, ठुल्ठुलो नेताहरू गएर त्यहाँ बस्नु सक्छ त? हुकुमबासी हो भने, हुकुमबासी हो भने हुकुमा अलिक मैले भनिहालेँ नि, कता कता होला उसलाई चाहिँ के भने त्यो ठाउँमा ऊ निर्वाह भएन त के भनेदेखि ऊ त्यहाँबाट बसै सरेर आए, अनि त्यो जग्गा त्यतिकै छोडिदियो। सरकारले लियोस् न त, सरकारले लिएर त्यहाँ सरकारले केही उद्योग धन्दा गर्दा हुन्छ नि त्यो जग्गाहरूमा। तर हामीलाई त के भन्दा चाहियो नि त, यो सहरको नजिक चाहियो, हामीलाई काम गर्नु पर्यो।